सुन्यौँ, परमेश्वरको वचनबाट प्रचार गरिएको छ, बुझ्नुभएको छ।
But that was given as additional instruction about baptism.
अनि यो चाहिँ बप्तिस्माको लगाउमा तपाईँलाई थप जानकारी दिएको मात्रै हो।
But your decision to be baptized you made that decision because of certain experience in your life.
यसकारण तपाईँहरूले जो निर्णय गर्नुभएको छ, तपाईँहरूको जीवनमा कति तपाईँहरूको अभ्यास त्यो गर्नुभएको छ,
That experience is called the experience of salvation.
अनि त्यो चाहिँ हो उद्धार अनि मुक्तिको अभ्यास।
Now I am going to ask you some questions.
अब म तपाईँलाई केही प्रश्न गर्नेछु,
And you can answer by raising your hand.
अनि तपाईँहरूले त्यसमा सहमत हुनुहुन्छ भने आफ्नो हात उठाएर भन्नुहोस्।
You don't have to, it is just as a testimony to us.
तपाईँले हामीलाई एउटा गवाही मात्र दिँदै हुनुहुन्छ।
Can you truthfully say that the Lord Jesus has forgiven all your sins?
के तपाईँ विश्वासयोग्य प्रकारले भन्न सक्नुहुन्छ कि प्रभु येशू मसीहले तपाईँको पापहरू धुनुभयो? यदि भन्नुहुन्छ भने हात उठाइदिनुहोस्।
If you can say that, okay. Now, can you remember any scripture to say that the Lord Jesus has forgiven all your sins?
तपाईँलाई कुनै वचन याद छ बाइबलबाट जसले बताउँदछ कि प्रभु येशू मसीहले तपाईँको पापहरू धोइदिनु भयो भनिकन?
You can read from 1 John 1:7,
तपाईँले पढाउनुहोस् पहिले यूहन्ना 1 अध्यायको 7 पदबाट।
second half of that verse.
अनि त्यसको पछिल्लो भाग चाहिँ, आधा भाग चाहिँ
The blood of Jesus Christ, his Son, cleanseth us from all sin.
परमेश्वरको पुत्र प्रभु येशू मसीहको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ।
Now you, on the basis of this verse, you must know that your sins have been forgiven.
अनि यो कुरा, यो वचनको आधारमा तपाईँलाई थाहा हुनुपर्दछ कि तपाईँको पाप चाहिँ धोइएको छ अथवा क्षमा गरिएको छ।
Now, brother, sister, can you truthfully say that God has given you eternal life?
अनि यसकारण भाइ अनि बहिनी, के तपाईँहरू भन्न सक्नुहुन्छ प्रभु येशू मसीहले तपाईँलाई अनन्त जीवन दिनुभएको छ भनिकन?
Sister,
सक्नुहुन्छ भने यस बहिनी,
He has given you eternal life. How do you know?
कसरी जान्नुहुन्छ?
You know because the Bible says so.
किनभने बाइबलले यो कुरा भन्दछ।
We'll read another verse now.
अब अर्को हामी एउटा पद पढ्छौँ,
1 John 5:13.
पहिले यूहन्ना 5 अध्यायको 13 पद।
1 John 5:13.
पहिले यूहन्ना 5 अध्यायको 13 पद। मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर।
Yes, please, I think you need to help her. 1 John 5:13.
कसैले आएर सहायता गरिदिनुहोस् त्यहाँ बाइबल खोल्नलाई। पहिले पछाडि पढ्छु,
First book of John, not John. First book of John 5:13.
कसै नेपाली पढ्नेलाई आइदिनुहोस् न अगाडि।
Yes, somebody please help and let her read that because that is so important to
Sheila come, उहाँले पढ्नु नि त, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ।
1 John 5:13.
पहिले यूहन्ना 5 अध्यायको 13 पद।
Yes, new believers sometimes find it difficult to turn to the Bible.
कति समयमा नयाँ विश्वासीहरूलाई बाइबल पढ्न उनीहरूलाई गाह्रो हुन्छ, त्यो एकदमै साधारण कुरा हो।
That is usual. But what is important is to find the verse and read and believe it.
तर त्यसलाई पत्ता लगाएर पढेर विश्वास गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
Now you follow 1 John 5:13, we are reading again.
अब हामी पहिले यूहन्ना 5 अध्यायको 13 पद फेरि पढ्दैछौँ। म पढ्छु, तपाईँले त्यसमाथि हेर्नुहोस्। मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर
Ananta Jivan, that is eternal life. You may know you have eternal life.
कि तिमीहरूभित्र अनन्त जीवन छ भन्ने कुरा थाहा होस्।
So, it is because of this verse that you know.
अनि यो वचनको द्वारा तपाईँले जान्नुहुँदछ।
So now, can you truthfully say, dear brother, dear sister, can you truthfully say that God has given you eternal life?
यसकारण प्रिय भाइ अनि बहिनी, तपाईँहरू भन्न सक्नुहुन्छ कि प्रभु येशू परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुभएको छ भनिकन?
Put your hand up if it is true.
अनि तपाईँले सत्य हो भने ठान्नुहुन्छ भने हात उठाउनुहोस्।
How do you know?
कसरी जान्नुहुन्छ तपाईँले त्यो कुरा?
The Bible says so.
बाइबलले यो कुरा भन्दछ।
Now, very important question.
अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न,
Can you truthfully say that your old way of living is now over, it is changed, Now you are a new person in the Lord Jesus Christ.
अब के तपाईँहरूले विश्वासयोग्य प्रकारले भन्न सक्नुहुन्छ कि तपाईँहरूको पुरानो स्वभाव चाहिँ सबै बदली भएको छ, अब तपाईँहरू चाहिँ प्रभु येशू मसीहमा नयाँ मानिस हुनुहुन्छ भनिकन भन्न सक्नुहुन्छ?
Can you say you are a new person in the Lord Jesus Christ?
अब तपाईँहरू चाहिँ परमेश्वरमा नयाँ मानिस हुनुभएको छ।
You gave up, repented of your old sins, and you gave those sins up.
अनि तपाईँले तपाईँको पुराना पापहरूलाई पश्चाताप गरिकन सबै छोडिदिनु भएको छ।
You invited the Lord Jesus into your heart.
अब तपाईँको हृदयभित्र प्रभु येशू मसीहलाई स्वीकार्नु भएको छ।
Now your life has become new.
अब तपाईँको जीवन चाहिँ नयाँ भएको छ।
We are going to read a verse for that also.
अब त्यसको लागि पनि हामी पढ्नेछौँ एउटा पद,
2 Corinthians 5:17.
पहिलो दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद,
2 Corinthians 5:17.
दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद। यसै कारण सहायता गरिदिनुहोस्।
You got it, sister? Right.
Okay. यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ छन्।
New creation.
नयाँ सृष्टि के सत्य हो?
So is it true? You are a new person?
के तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ?
Sister, put your hand up. Is it true? Yes. You are a new creation.
तपाईँहरू चाहिँ नयाँ मानिसहरू हुनुहुन्छ।
So now you have a new life.
यसकारण तपाईँमा अब नयाँ जीवन छ।
Lord Jesus is in your heart.
तपाईँको हृदयमा प्रभु येशू मसीह हुनुहुन्छ।
You have repented of your sins.
तपाईँको पापहरूको क्षमा तपाईँले मागिसक्नु भएको छ।
You have asked forgiveness for your sins.
तपाईँको पापहरूको क्षमा माग्नु भएको छ।
And the Lord Jesus has cleansed you with His precious blood.
अनि प्रभु येशू मसीहले उहाँको बहुमूल्य रगतले तपाईँको पापलाई धुनु भएको छ।
So our dear brothers and sisters,
यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू,
so this brother and sister have indicated to us that these things were so.
यसकारण यो भाइ र बहिनीले हाम्रो बिचमा यस प्रकारले प्रस्तुत गरेका छन् कि उहाँहरूको जीवनमा यो कुरा भएको छ।
So now we are able to baptize them.
यसकारण अब हामी उहाँहरूलाई पानीको गवाईमा सामेल गराउन सक्नेछौँ।
Now we heard from the Word of God why we should be baptized.
यसकारण हामीले परमेश्वरको वचनबाट सुनेका छौँ कि किन हामी चाहिँ बप्तिस्मामा लिनुपर्छ भनिकन।
So let us now go to baptism.
अब हामी बप्तिस्मामा जानेछौँ।
And let us remember to pray for this brother and sister.
यसकारण हामीले यो भाइ र बहिनीको निम्ति प्रार्थना गर्न भुल्ने छैनौँ।
What is the name of the brother? Suman Biswa. Suman Biswa, then sister Usha Gazma. So you have this brother and sister, please, we must remember the name. We try to pray for them.
अब हामीले उहाँहरूको नामलाई याद गरेर उहाँहरूको निम्ति प्रार्थना गरिदिन हामीले कोसिस गर्नुपर्छ।
Suman and Usha.
भाइ सुमन अनि बहिनी उषाको निम्ति
They are now new creatures in the Lord Jesus Christ.
प्रभु येशू मसीहमा उहाँहरू चाहिँ नयाँ सृष्टि हुनुहुन्छ।
So because of this testimony they have given,
उहाँले दिनुभएको यो साक्षी अनुरूप
we are now going to baptize them.
अब उहाँहरूलाई हामी पानीको गवाई बप्तिस्मामा दिँदैछौँ।
And after baptism, we will lay hands and pray for them.
अब त्यो पछि अनि हामी हाम्रो हातहरू राखेर उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our gracious loving Heavenly Father,
हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता,
we thank Thee that Thou, Suman, we would like to give Psalm 27 and verse 1.
हाम्रो भाइ सुमनलाई चाहिँ भजन सङ्ग्रह 27 अध्यायको 1 पदबाट हामी बप्तिस्मा दिँदैछौँ, प्रतिज्ञा दिँदैछौँ, सरी।
Psalm 27 and verse 1.
भजन सङ्ग्रह 27 अध्यायको 1 पद। भजन सङ्ग्रह 27 अध्यायको 1 पद। परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कसँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ?
And for Sister Usha, from the book of Ruth, chapter 2 and verse 12.
हाम्रो बहिनी उषाको लागि चाहिँ रुथको पुस्तक 2 अध्यायको 12 पदबाट हामी प्रतिज्ञा दिँदैछौँ।
Ruth chapter 2 and verse 12.
रुथको पुस्तक 2 अध्यायको 12 पद। परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पुरा इनाम मिलोस्, जसका पखेटाहरूमुनि शरण लिन तिमी आएकी छौ।
So these promises can be claimed throughout your Christian life.
यी प्रतिज्ञाहरू चाहिँ तपाईँले आफ्नो ख्रिस्टीय जीवनभरि तपाईँले दाबी गर्न सक्नुहुन्छ।
Please note them down.
त्यसलाई तपाईँले लेखेर राख्नुहोस्।
Brother Suman, Psalm 27:1.
भाइ सुमनले भजन सङ्ग्रह 27 अध्यायको 1 पद लेखेर राख्नुहोस्।
Sister Usha,
बहिनी उषाले
Ruth chapter 2, verse 12.
Ruth 2 अध्यायको 12 पदलाई लेखेर राख्नुहोस्।
Now we call upon just four brothers to pray for this brother and sister.
हामी अब चारजना दाजुभाइहरूलाई यी भाइ बहिनीहरूको लागि प्रार्थना गरिदिनको लागि अगाडि निम्त्याउँछौँ।
On behalf of the whole church,
सारा मण्डलीलाई नेतृत्व गर्दै
we are going to lay hands and pray,
हामी उहाँहरूमाथि हात राखेर प्रार्थना गरिदिन्छौँ।
expressing our oneness, equality, relationship. Oneness,
हाम्रो एकता,
equality, relationship.
समानता र हाम्रो नाता, हामी त्यो कुरोहरूलाई प्रकट गर्दैछौँ।
We are expressing that. It has already happened.
यो अघि नै भइसक्यो।
We are only giving this as a testimony now.
अब यो चाहिँ साक्षीको लागि हामी दिँदैछौँ।
So on behalf of the church,
अब मण्डलीको पक्षमा
we call upon four brothers to come and pray.
हाम्रो चारजना दाजुभाइहरूलाई अगाडि आएर प्रार्थना गरिदिनको लागि निवेदन गर्छौँ।
Two elder brothers to come, Brother Adhikari, Brother D.B. Gazma, and Brother Sukumar also. Please come and we will pray for these two, this brother and sister.
हाम्रो अङ्कल अधिकारी, अङ्कल देवी गजमेर, हाम्रो अङ्कल डाक्टर सुकुमार अगाडि आइदिनुहोस् प्रार्थना गरिदिनको लागि।
Brother J. Koshi, will you also please join? Here, brother, here. Come, Brother Suman. Shall we pray?
हाम्रा प्रेमी दयालु विश्वासयोग्य स्वर्ग अनि पृथ्वीका मालिक परमपिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यसरी हाम्रो भाइ सुमनलाई प्रभुजी विश्वास दिलाउनु भयो। उनले तपाईँ जिउँदो परमेश्वर सत्य प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन अप्नाए विश्वास गरेको कारणले गर्दा प्रभुजी तपाईँले प्रभुजी आफ्नो छोराको जीवनमा क्रुसमा गइकनको बलिदान गरेको द्वारा पापलाई धोइकन शुद्ध पवित्र गरिकन स्वर्गीय सन्तान छोरा बनाउनु भयो। नयाँ जन्मको ज्ञानमा तपाईँले आफ्नो छोरालाई ल्याउनु भयो। धन्यवाद चाहन्छौँ। उहाँले तपाईँलाई साँच्चै रूपले विश्वास गरेका छन्, विश्वास गर्दछौँ। अब कहिले पनि उनले तपाईँलाई पाएर विश्वास गरेर अब कहिले पनि तपाईँलाई नत्यागिकन नभुलिकन जीवनभरि नै तपाईँको सेवा गर्ने भाइलाई तपाईँले बनाउनु भएको छ। र आज समय आयो, उनले लगातार सङ्गति गरिरहे, विश्वासमा बनिरहे र आज मण्डली मिलेर भाइलाई पिता पुत्र पवित्र आत्माको नाममा उहाँको गवाही साक्षी अनुसार हामी उहाँलाई तपाईँको वचन अनुसार हामी हात राखिकन प्रार्थना गरिदिन्छौँ। हे पिता परमेश्वर, आजदेखि उसो भाइ प्रेरित 2 अध्यायको 47 पद अनुसार मण्डलीको अङ्ग भइकन गाभिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मण्डलीको एउटा अङ्ग बनिकन मण्डलीमा गाभिएर मण्डलीको देहमा रहेर उसले लगातार मण्डलीमा सेवा गर्दै जानुपर्छ। प्रभुजी भेटीद्वारा दशौंशद्वारा प्रभुजी आफ्नो जीवनको सेवाकैद्वारा भाइले मण्डलीमा उन्नति गर्नुपर्छ, सहायता गर्नुपर्छ र तपाईँ जिउँदो परमेश्वरमा बनिरहनुपर्छ भनिकन हामी प्रार्थना गर्दछौँ। उहाँको दुःखमा हामी दुःखी छौँ, उहाँको सुखमा हामी आनन्दित छौँ, हर्षित छौँ। तपाईँले सहायता गर्नु भाइलाई तपाईँको प्रभुको हातमा सुम्पिसकेका छौँ। पिता परमेश्वर, आजदेखि भाइले जीवनभरि नै तपाईँको सेवा केही कुनै प्रकारका ठोकर हानि बदनामी नोक्सानी आइलागे तापनि, गाली भनाइ आइलागे तापनि सहेर प्रभुजी स्वयंसिद्धताको जीवन दिएर तपाईँको सेवा गर्नुपर्छ। त्यस्तै दुःख आइपरे तापनि, फेरि निन्दा आइपरे तापनि भाइले सहेर तपाईँको प्रभुलाई पछ्याइरहने, तपाईँको सेवा गरिरहने छोरा तपाईँले बनाइबस्नुहोस् भनी बिन्ती प्रार्थना गरेका छौँ। र मण्डलीका अगुवा दाजुभाइहरूले प्रभुजी तपाईँको वचनको आधारमा हात राखिकन प्रार्थना गरिदिएका छौँ। बप्तिस्मा पश्चात तपाईँको प्रभुलाई धन्यवाद दिन्छौँ। र सम्पूर्ण भाइको जीवन तपाईँको हातमा समर्पण गर्दै छोटो बिन्ती प्रार्थना चरम येशूको नाममा सुनि ग्रहण गर्नु।
हाम्रो दयालु कृपालु अनुग्रहमय पवित्रकारी सारा सृष्टिका जो मालिक प्रभु, तपाईँ सृजनहार, पालनहार, तारनहार परमेश्वर, तपाईँ यहोवा परमेश्वर प्रभु, जसको नाम पवित्रताले सुस्थापित छ, जसको चरण शरणमा प्रभु सारा स्वर्गदूत, सारा स्वर्गको प्राणीहरू प्रभु साष्टाङ्ग दण्डवत गर्छन्। प्रभुजी प्रार्थना गर्छु आज हामी यस्ता अयोग्य मान्छेलाई प्रभु तपाईँ परमेश्वरको अनन्त अनन्त प्रेमले प्रेम गर्नुभयो र आफैलाई त्यो कलवरी क्रुसमा दिइहाल्नुभयो, जसको बलिदानको द्वारा प्रभुजी आज कसरी त प्रभुजी हामीलाई ती डरलाग्दो घिनलाग्दो पापमय दशाबाट, पापमय संसारबाट प्रभु अनि तपाईँ परमेश्वरले उत्पत्तिभन्दा पहिले चुन्नुभएको कारणले प्रभु बचाइ जीवन लानुभयो। धन्यवाद मान्दछौँ प्रभुजी, प्रार्थना गर्छौँ। अनि कसरी त प्रभुजी हाम्रो जो नानी बुहारीले उत्साहलाई पनि प्रभु तपाईँ परमेश्वरले आस्था प्रभुजी र कसरी त प्रभुजी उत्पत्तिभन्दा पहिले चुन्नुभएको कारणले प्रभु तपाईँको जब समय आयो प्रभुले तपाईँ परमेश्वरलाई आज कसरी त म पापी रहेछु, म पापमा रहेछु, म पापमै जन्मिएको छु, मैले प्रभु येशू मसीहलाई ग्रहण गर्नुपर्नेछ र उहाँमा उद्धार रहेछ, मुक्ति रहेछ, पापको क्षमा रहेछ भन्ने कुरा उनले थाहा पाइन् प्रभु तपाईँ परमेश्वरलाई अनि विश्वास गरिन् प्रभु। अनि तपाईँ परमेश्वरले अनि सितैमा उद्धार दिनुभयो, मुक्ति दिनुभयो अनि पापको क्षमा दिनुभयो प्रभु। प्रार्थना गर्छौँ तपाईँ परमेश्वरको जो वचनअनुसार प्रभु तपाईँ परमेश्वरले जो प्रभु येशू मसीह जो आफै हुनुहुन्थ्यो, जो संसारमा हुनुहुन्थ्यो र तपाईँले भन्नुभयो साथै यस्तो प्रभुजी अनि पानीबाट बप्तिस्मा लिनुभयो र प्रभुजी अनि पवित्र आत्मा रुखको रूपमा प्रभु अनि ओर्लेको तपाईँले यस्ता थाहा पाउनुभयो। धन्यवाद मान्छु। अनि त्यो आस्था गवाहीलाई पनि प्रभु उहाँले आज लिन सकिन्, गर्न सकिन् प्रभु। तपाईँ परमेश्वरको जो प्रतिज्ञा छ प्रेरितहरूको किताब अनि 6 को प्रभुजी 1-2 हस्ता पत्नी भन्नुहुन्छ हस्ता प्रभुजी आज मरेको कामहरूबाट प्रभुजी अनि कसरी तपाईँले हात राखाइ अनि बप्तिस्मा हस्ता प्रभुजी आज तिमीहरूको बिचमा हुनुपर्छ जस्ता साँच्चै हस्ता प्रभुजी अनि भनिकन तपाईँ परमेश्वरको वचनअनुसार प्रभुजी हामीलाई देखाउनु भएको छ। तपाईँको वचनको आधारमा तपाईँको आज्ञाकारितामा प्रभु भइकन अनि आफ्नो शरीर यस्ता प्रभुजी अवस्था प्रभुजी हाम्रो बिचमा आइकन सारा मण्डलीको बिचमा सबैको बिचमा प्रभुजी यसै यस्ता प्रभुजी अब हात राखिकन प्रार्थना भएको छ। हुनसक्छ बप्तिस्मा आएर कति कुराको बाधा आउँछ, परिस्थिति आउँछ, समस्या आउँछ र सबै कुराहरूलाई सामना गर्न लागि प्रभु तपाईँ परमेश्वरले हाम्रो यस्ता प्रभुजी बाबु हुनुहुन्छ। तपाईँले यस्ता प्रभु धार्मिकताको दाहिने हात सम्हालिकन प्रभु सबै रोक्ने कुरा छेक्ने बाटोबाट पनि यस्ता प्रभुजी मुक्त गरिकन प्रभु तपाईँ परमेश्वरको सेवा गर्न लागि सहायता गरेको छ। धन्यवाद मान्छु। दुःखमा सुखमा घटीमा कमीमा अनि समस्यामा परिस्थितिमा प्रभु तपाईँ परमेश्वरको प्रेमलाई नभुलेका हुन्। तपाईँ परमेश्वरलाई सबै सधैँभरि आदर महिमा अनि भक्ति सम्मान दिन सकेका हुन् भनिकन बिन्ती प्रार्थना गर्छु। धन्यवाद मान्छु प्रभुजी, प्रार्थना गर्छु, हात राखेर देखाउँछ प्रभुजी। आज कसरी त प्रभुजी आज कसरी त उहाँको दुःखमा हामी दुःखी छौँ अनि उहाँको सुखमा सुखी छौँ कस्ता प्रभुजी, उहाँको आनन्दमा आनन्द छौँ कस्ता प्रभुजी प्रार्थना गर्छौँ। विशेष गरिकन प्रभु तपाईँको जबसम्म अगन हुँदैन तबसम्म तपाईँको सेवाकार्य गर्दै तपाईँ परमेश्वरको त्यो दिनलाई पर्खिँदै यस्ता प्रभुजी त्यो महिमापूर्ण आशालाई पर्खिँदै कस्ता प्रभुजी आज जस्ता प्रभु तपाईँको अगमको बाटो हेर्दै रहनुपर्छ, सहायता गरेको छ प्रभु भनिकन बिन्ती प्रार्थना गर्छु। धन्यवाद मान्दछौँ प्रभुजी, प्रार्थना गर्छु। अब सबै कुरा तपाईँको चरणमा राख्दै तपाईँ परमेश्वरले र आशिष गर्न चाहँदै यस्ता प्रभुजी यस्ता जति यस्ता उहाँले यस्ता प्रभुजी काम धन्दा व्यापारबाट कमाएको दशांश भेटीहरू यस्ता तपाईँलाई यस्ता प्रभुजी दिन सकेको हुन्छ प्रभु। तपाईँ परमेश्वरको आज्ञाकारिता गर्न सकेको हुन् प्रभुजी प्रार्थना गर्छु। यस्ता प्रभुजी सबै कुरा अब यस्ता बहिनी बुहारी उसलाई तपाईँको हातमा राख्दै तपाईँ परमेश्वर सुख चाहँदै यस्ता अब उहाँको बाँकी दौड यात्रालाई तपाईँको हातमा जिम्मा दिइहाल्दै सबै बिन्ती प्रार्थना प्रश्नमा स्वर्गीय बाबु सुनिकन बस्नुहोस्। आमेन।
Amen. Let us pray. Let us pray and end this gathering or this service of baptism.
अब हामी प्रार्थना गर्नेछौँ। अब हामी प्रार्थना गर्नेछौँ अनि यो बप्तिस्माको सेवाकाईलाई अन्त्य गर्नेछौँ।
Our gracious, loving Heavenly Father,
हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता,
Our great and mighty God,
हाम्रो महान अनि सर्वशक्तिमान परमेश्वर,
we thank and praise Thee because we have the victory over all the works of the evil one.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई संसारका अनि यो दुष्टका सबै प्रकारका कामहरूमाथि विजय तुल्याउनु भएको छ।
We thank Thee for Thy children whom Thou hast brought from the kingdom of darkness to the kingdom of Thy dear Son, the Lord Jesus Christ.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले आफ्नो हामीलाई अन्धकारको राज्यबाट तपाईँको पुत्र प्रभु येशू मसीहको राज्यभित्र ल्याउनु भएको छ।
The whole heaven has witnessed to this baptism.
अनि सारा स्वर्गले यो बप्तिस्माको आज साँच्चै नै बप्तिस्मालाई देखेको छ।
We thank and praise Thee that we were able to baptize these Thy dear children.
अनि हामी धन्यवाद दिन्छौँ कि कसरी हामीले आफ्नो प्रिय छोराछोरीहरूलाई पानीको गवाईमा समावेश गराउन सक्यौँ।
And we have expressed our oneness with them in the laying on of hands.
अनि हामीले कसरी हात राखेर उहाँहरूको बिचमा हामी पनि एक छौँ भन्ने कुरालाई प्रस्तुत गर्न दिनुभयो।
Lord, impart upon them the gifts that are necessary for the ministry of the church.
तपाईँको मण्डलीमा जुन सेवाका आवश्यक सेवामा उहाँहरूको आवश्यकता छ, त्यो परमेश्वरले उहाँमाथि त्यो हात पखाउनुहोस्।
Protect and preserve them from all the work of the evil one.
अनि शैतानको सबै प्रकारका योजनाबाट उहाँहरूलाई एकदमै पर राख्नुहोस्।
Though the enemy may have plans, we know that we are more than conquerors through him that loved us.
अनि सायद जति पनि दुष्टका योजनाहरू छन्, तर हामी प्रभु येशू मसीहमा भएर आज त्यो दुष्टमाथि विजय प्राप्त गरेका छौँ,
Lord, we pray that they may be very useful in the body of the Lord Jesus Christ.
ताकि उहाँहरू तपाईँको देहमा अति नै कामयोग्य हुन सकुन्।
We thank and praise Thee for this time that we were able to be together.
यसकारण जुन समय हामीले एक ठाउँमा व्यतीत गर्न सक्यौँ, यो समयको निम्ति चाहिँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ।
We pray for our dear brothers and sisters who have gone witnessing.
अनि हाम्रो ती प्रिय छोराछोरीहरू जो चाहिँ प्रचारको लगाउमा गएका छन्, उहाँहरूलाई चाहिँ परमेश्वरले सहायता गर्नुहोस्।
Lord, Thou mayest, Lord, find some weary soul there outside
अनि साँच्चै नै त्यो बाहिर कोही न कोही आत्माहरू प्रबन्ध भएका हुन्।
and bring our dear brothers and sisters safely.
अनि आफ्ना छोराछोरीहरूलाई एकदमै सुरक्षित प्रकारले ल्याउनुहोस्।
Lord, we pray that Thou would help us also to be in Thy presence the rest of the day.
अनि अब हाम्रो बाँकी रहेको सबै दिनका सेवाकार्यमा तपाईँ हाम्रो साथमा हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
Now, Lord, after this short time of break and refreshment, help us to come again at 4:45.
अब हामी फेरि यो केही समयको हाम्रो ब्रेकपछि हामी फर्केर आउनु पर्दछ, हामीलाई सहायता गर्नुहोस्।
We give Thee all the glory.
हामी सबै महिमा तपाईँलाई दिँदछौँ।
We pray with thanksgiving in the name of our loving Savior, the Lord Jesus Christ.
प्रार्थना धन्यवाद दिँदै माग्छौँ महान मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि स्वीकार गर्नुहोस्।
Amen. May the grace of the Lord Jesus Christ and the love of God the Father and the continued presence and speaking of the blessed Holy Spirit rest and abide with each one of us this afternoon and throughout the evening and until the Lord Jesus Christ comes again. Amen.
अब थोरै एनाउन्समेन्ट हामी गर्नेछौँ अनि हामी छुट्नेछौँ।
Hello.
अब थोरै एनाउन्समेन्टको बादमा हामी यहाँबाट छुट्नेछौँ अनि ब्रेकमा जानेछौँ।
After a small brief announcement, and we'll depart from here.
अब यो हाम्रो बप्तिस्माको सेवाकाई सिद्धिएको छ।
So our baptism service has been successfully finished.
अब हामी ब्रेकमा जानेछौँ।
Now we'll go for a break.
हाम्रो चियाहरू कफीहरू जे बनेको छ तल गएर फेरि लिनेछौँ।
Whatever has been prepared.